यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने जस्तै बन्छौ, यहाँ देशको छ चिन्ता।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्।
A complete artist magazine, यो हो artistkhabar.com। नमस्कार, artistkhabar.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। दर्शक पनि हामी आर्टिस्ट खबरमा विभिन्न सेलिब्रेटीहरूलाई ल्याएर कुराकानी गरेका हुन्छौँ। कहिले नयाँ प्रतिभालाई ल्याउँछौँ, कहिले पुरानै प्रतिभा जो अलिक फरक पनि हुनुहुन्छ उहाँहरूलाई पनि ल्याउँदै गरेका थियौँ भने आज म अलिक फरक माहौलमा छु। यहाँ आर्टिस्ट भनिसकेपछि आर्टिस्ट बन्नका लागि सुरुमा स्ट्रगलको कुराहरू हुन्छ, सुरुमा दुःखका कुराहरू हुन्छ। त्यस्तै गरी भोलि राम्रो कलाकार बन्नका लागि दुःख गरिरहनु भएका केही बालबालिका नै भन्छु, उहाँहरूसँग छु। प्रसङ्ग हो लैबरी सिङ्गिङ स्टारको। लैबरी सिङ्गिङ स्टार एउटा गायनमा प्रतिभा भएका जो गाउन सक्नुहुन्छ उहाँहरूको प्रतियोगिता हो, जो विशेष गरी बालबालिकाहरूका लागि। अगाडि लैबरी भन्ने बित्तिकै तपाईँ बुझ्नु भएको छ। करिब स्कुले विद्यार्थीहरूलाई फोकस गरेर, स्कुलमा पढ्दै गरेका विद्यार्थीहरूलाई फोकस गरेर यो प्रतियोगिता आयोजना भएको छ र छिट्टै नै अब आउँदो पुसको पहिलो हप्ताबाटै तपाईँले कुनै पनि नेसनल टेलिभिजनबाट हेर्न पाउनुहुनेछ। प्रसङ्ग अगाडिको जोडौँ, नेपाल आइडल पनि तपाईँले हेर्दै आउनु भएको थियो, त्यसमा युवाहरूको प्रतिस्पर्धा थियो गायन क्षेत्रमा भने अहिले चाहिँ स्कुले विद्यार्थीहरूलाई लाइब्रेरी सिङ्गिङ स्टारमा तपाईँले देख्न पाउनुहुन्छ। तपाईँले उहाँहरूको प्रतिभा हेर्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ छिट्टै नै टेलिभिजनमा। यसै प्रसङ्ग आइरहँदाखेरि टप 10 मध्येका 3 जनालाई मैले ल्याएको छु। टप 10 भित्र उस्तै उस्तै प्रतिभा, धेरै मिठो स्वर भएका बालबालिकाहरू हुनुहुन्छ, स्कुलमा पढ्ने बालबालिकाहरू। त्यसै मध्येका 3 जना मसँग हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्छु, उहाँहरूको स्वरहरू सुन्छौँ, कतिको मिठो गाउनुहुन्छ, आज रमाइलो गर्छौँ। तपाईँको नाम चाहिँ?
नमस्ते, मेरो नाम चाहिँ सुमन बयलकोटी हो, कलेरी धादिङबाट।
धादिङबाट।
हजुर।
लाइब्रेरी सिङ्गिङ स्टार सिङ्गिङ भनेर भोलि गायक बन्छु भनेर आउनु भएको छ होइन? टप 10 भित्र पनि आइसक्नु भएको छ। अब हामीले भनिरहँदाखेरि गीत त सुन्नुपर्छ होइन? पहिला थोरै यसको बारेमा भन्छु, कहिलेबाट तपाईँ यो सिङ्गिङ स्टारमा आउनुभएको थियो?
म चाहिँ हाम्रो लगभग दसैँ लगभग भयो 4-5 महिनाको यो डिफ्रेन्स भइसकेको छ। हाम्रो यो यति इन्टरभल पुगिसकेको छ यो प्लेटफर्ममा आउनको लागि। अहिलेसम्म आइरहेको छौँ हामी।
दर्शकले टेलिभिजनमा नहेरिन्जेलसम्मका लागि कस्तो होला कस्तो होला भनिन्छ होइन? तपाईँ भित्रभित्र टप 10मा आइसक्नु भएको छ, अब चाहिँ छिट्टै देख्नुहुन्छ टिभीमा। आज तपाईँले कुन गीत गाउनुहुन्छ? पहिला त्योभन्दा अगाडि सबैभन्दा मनपर्ने गायक भनिदिनुहोस् न।
वास्तवमा मलाई मनपर्ने गायक त हाम्रा आदरणीय स्वर सम्राट गायकजी हुनुहुन्छ नारायण गोपाल। उहाँको गीत अत्यन्तै मर्मस्पर्शी लाग्छ, उहाँको गीत सुनिरहँ जस्तो लाग्छ होइन। उहाँको गीत पनि धेरै गुनगुनाउँछु। र अहिलेको समयमा भने हामीलाई थाहै छ यो अहिले चुनावी माहौल होइन, जताततै चुनावले व्यस्तता छाएको छ। यति बेलाको क्रममा भने मलाई दीपक लिम्बूको आवाजमा रहेको मिठो गीत अत्यन्तै अत्यन्तै मनपर्छ।
त्यसो भए हामी अहिले चाहिँ तपाईँले मनपर्ने गायक त भन्नुभयो होइन, कुन चाहिँ गायकको कुन चाहिँ गीत सुन्छौँ? पहिला तपाईँको सुन्छौँ अनि अन्य पनि हुनुहुन्छ साथीहरू, कुन चाहिँ गीत सुनौँ?
दीपक लिम्बूज्यूको यहाँ देशको छ चिन्ता, त्यो गीत गाउँछु। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने जस्तै बन्छौ। यहाँ देशको छ चिन्ता। Thank you.
यहाँ देशको छ चिन्ता, निकै मिठो स्वर सुनिहाल्यौँ होइन। अब अलिक फरक कुनै गीत सुनाउनुहुन्छ यतिखेर फेरि कुनै अरू?
फरक मलाई बाल्यकालदेखि नै मनपर्ने गीत छ एउटा, जुन यश कुमारज्यूले गाउनुभएको, अत्यन्तै अत्यन्तै धेरै सुन्थेँ मैले त्यो गीत। त्यही गीत गुनगुनाउन चाहन्छु। हो ला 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 ला, हा ला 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 ला, म आफ्नै आँगनमा इनार बनाउँछु, मेरो भगवानलाई मेरै छातीमा सजाउँछु। म आफ्नै आँगनमा इनार बनाउँछु, मेरो भगवानलाई मेरै छातीमा सजाउँछु। मलाई धारामा रोका चाहे मन्दिरमा छेक, म आफ्नै बेग्लै संसार बनाउँछु। म आफ्नै आँगनमा इनार बनाउँछु, मेरो भगवानलाई मेरै छातीमा सजाउँछु। हे आमा मलाई कहाँ जन्म दियौ, यो संसारमा म जिउन सकिन। हे बाबा मलाई कस्तो कर्म दियौ, यो दुनियाँमा म रम्न सकिन। Thank you.
निकै मिठो स्वर सुने। तपाईँ कतिमा पढ्नुहुन्छ अहिले?
म अहिले 11 पढ्दैछु। हजुर।
ओके, फेरि पनि अहिले समय भएछ भने तपाईँको अन्य गीत पनि सुन्छौँ। अब अर्को साथीतिर जान्छौँ। तपाईँको नाम चाहिँ
नमस्ते, मेरो नाम क्रिसल कंडेल,
कहाँबाट हो अनि कुन स्कुल पढ्दै हुनुहुन्छ तपाईँ भन्नुहोस्।
म धादिङ बेसीबाट। म चाहिँ 8 क्लाससम्म चाहिँ एडभान्स एकाडेमी भन्ने स्कुलमा पढेँ। त्यस पश्चात चाहिँ म नीलकण्ठ माध्यमिक विद्यालयमा सिभिल इन्जिनियरिङ पढ्दैछु।
लैबरी सिङ्गिङ स्टारमा आउनु भएको छ, भविष्यको के हो, गायकै बन्ने योजना हो कि के हो? सिभिल इन्जिनियरिङ पढेको मान्छे
म गायकै, अलि चर्चित गायक बन्ने प्रयासमा छु।
अब चर्चित गायक बन्नका लागि स्वर राम्रो चाहिन्छ, कस्तो स्वर छ अब हामी हेर्छौँ। ल, कुन चाहिँ गीत सुनाउने?
म त लाली गुराँस भएछु। हेरिदिने कोही भइदिए नानीभित्र फुलिदिन्छु। हेरिदिने कोही भइदिए नानीभित्र फुलिदिन्छु। लगाइदिने कोही भइदिए, लगाइदिने कोही भइदिए सिउँदोभरि फुलिदिन्छु। म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु। Thank you.
म त लाली गुराँस भएछु, मिठो स्वरमा सुनाउनु भयो। योभन्दा अगाडिको सिङ्गिङ स्टार जुन नेपाल आइडल थियो नि, तपाईँ हेर्ने गर्नुहुन्थ्यो? त्यहीँबाट पनि केही प्रेरित भयो होस् गीत गाउन अलि हुन्छ नि गायक बन्न?
Nepal Idol मलाई चाहिँ प्रताप दास चाहिँ एकदम मन पर्थ्यो।
प्रताप दास ह्यान्डसम पनि हुनुहुन्थ्यो, तपाईँ पनि ह्यान्डसम हुनुहुन्छ। भोलि सहज होला तपाईँलाई, भोलि राम्रो सिङ्गर भइसक्दाखेरि तपाईँ हिरो बन्नको लागि पनि अथवा आफ्नै गीतमा मोडल गर्नको लागि। अर्को कुन चाहिँ गीत सुनाउँ अब?
जहाँ छन् बुद्धका आँखा। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता जहाँ छन् बुद्धका आँखा। स्निग्ध शान्त र सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता छल्किन्छ ममता मेरो भावगङ्गा जता तता। Thank you.
मिठो गीत सुनाउनु भयो, हामी पनि डुब्यौँ त्यसमा एकछिन होइन। अन्य गीत पनि एकछिनमा सुन्छौँ, किनकि तिनजना प्रतियोगी हुनुहुन्छ यहाँनिर, टप 10 भित्रका टप 3 हुनुहुन्छ भनौँ। अब छेउमा जान्छु, अलिक परै हुनुहुन्छ, अलि वरपर सरिदिनुहोस्। तपाईँको नाम चाहिँ?
नमस्ते, मेरो नाम चाहिँ सार्थक लामा हो। म काभ्रेबाट पाँचखाल भ्याली क्लास 9मा पढ्छु। म पाँचखाल भ्याली इङ्ग्लिस सेकेन्ड्री स्कुलबाट।
स्कुलमा पढ्दै हुनुहुन्छ, गायन क्षेत्रमा आउन मन लागेको छ होइन, सिङ्गिङ स्टारमा आउनु भएको छ। कस्तो गीत गाउँछु जस्तो लाग्छ आफूलाई? अनि यहाँ भएका दुईजना साथीहरूलाई जित्नुहुन्छ?
अब त्यो त
अरूले भन्ने कुरा हो होइन।
अरूले भन्ने कुरा।
सबैभन्दा मनपर्ने गायक भनौँ न ल।
मलाई त सबैभन्दा मनपर्ने गायक नारायण गोपाल हो। हजुर,
देख्न त पाउनु भएन है, सुन्न चाहिँ पाइरहेछौँ हामी अहिले। ओके, कस्तो गीत गाउनुहुन्छ अहिले?
म अब गोपाल योन्जनको बनेको छ पहराले यो छाती मेरो भन्ने चाहिँ म गाउन चाहन्छु। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हातका झरी जाउन् नौला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न, बनेको छ पहराले यो छाती मेरो। Thank you.
पुरै देशलाई सम्झेर गाउनुभयो होइन, देशप्रेमी गीत। ओके, अनि भनिहाल्नुभयो बेस्ट गायकको कुराकानी आइरहँदाखेरि अहिलेको युवा पुस्ताका गायकको कुराकानी गऱ्यो भने कसको नाम लिनुहुन्छ अलि मनपर्नेमा? मनपर्ने स्वर
अलि मनपर्ने स्वर अहिलेको
अहिले चलेको गायक
चलेको त मलाई
सुन्नुहुन्छ त्यति याद भएन।
हजुर
अब गीतै सुनौँ होइन, किनकि दर्शकलाई मिठो मिठो गीत सुनाउनु भएको छ। तिनजना यहाँ होनहार गायकहरू हुनुहुन्छ होइन, गीत गाइसक्नु भएको छ, भोलिको राम्रो गायक। अनि अहिलेको गीत जुन अलि सिरियस टाइपको थियो, अलिक बिस्तारै गाएको थियो, अरू अलिक फास्ट बिटको गाउनु सक्नुहुन्छ भने अथवा यस्तै खालको जुन भए पनि।
म कुन मन्दिरमा जान्छु यात्री, त्यो पनि मलाई राम्रो लाग्छ। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। खाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दीवार, मस्तिष्कको सुनको छानो केन्द्रीय हरिको द्वार, नशा नदीका तरल तरङ्ग समन्दिर आफू अपार, कुन मन्दिरमा जान्छौ यात्री। Thank you.
निकै मिठो सुनिरहेछौँ गीतहरू। दर्शक पनि हामी यतिखेर लैबरी सिङ्गिङ स्टारका प्रतियोगीहरूसँग छौँ। टप 10 भित्र आइसक्नु भएको छ। मैले पनि भनेको थिएँ अब केही समयमै, केही सातामै, पुस महिनाको पहिलो सातामै हामी एउटा नेसनल टेलिभिजनबाटै उहाँहरूको प्रतियोगिता हेर्नेछौँ, लैबरी सिङ्गिङ स्टार टेलिभिजनमा हेर्नेछौँ। मैले दुई दुईवटा गीत सुनाउन लगाएँ, हामीले सुन्यौँ होइन। अब एक एकवटा मात्रै गाउँ, किनकि अहिले गाइरहँदाखेरि ओहो यो गीत गाउनु मन लागेको थियो, कस्तो अघि यो गाउनु पर्यो भन्ने भयो होला मनमा जस्तो लाग्यो। कुन चाहिँ गीत सुनाउनुहुन्छ अहिले?
मैले अबको क्रममा भने मलाई अत्यन्तै मिठो लाग्ने गीत, जुन गीत सुन्दाखेरि मलाई मेरी प्यारी आमाको झझल्को आउँछ र यो गीतले वास्तवमा हाम्रो मातृभूमिको जुन एउटा कुरालाई पनि समेटेको छ होइन। आदरणीय गायकज्यू कर्णदासज्यूको आवाजमा रहेको यो गीत गुनगुनाउन चाहन्छु जुन मलाई अत्यन्तै मनपर्छ। आमा भन्दै रुन पाऊँ, बिराउँदा बाटो मुटु दुख्दा छुन पाऊँ, एक मुठी माटो आमा भन्दै रुन पाऊँ, बिराउँदा बाटो मुटु दुख्दा छुन पाऊँ, एक मुठी माटो, एक मुठी माटो। Thank you.
अब नेक्स्ट
म चाहिँ अब प्रेम सम्बन्ध,
प्रेम सम्बन्ध अहिले पनि भन्नुभएको थियो, ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ होइन। अब अहिले जोड्छु म, यो पहिला गीत गाउनुहोस् त्यसपछि अरू कुरा।
अब प्रेम सम्बन्धको अलिक बिछोड जस्तो जति चोट दिन्छौ देऊ मायालु भन्ने गीत गुनगुनाउन चाहन्छु। जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। जति आँसु दिन्छौ देऊ मायालु, दुई आँखाबाट झर्ने छु। जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। बिछोडको घाउमा खटान बस्दै तिमीले फेरि बदनाम गर्यौ। बिछोडको घाउमा खटान बस्दै तिमीले फेरि बदनाम गर्यौ। मेरो जीवनमा बाहर आउने सारा मुहानहरू थुनिदियौ। ठिकै छ मायालु, म जीवनभरि नै उजाड भएर बाँच्नेछु। जति आँसु दिन्छौ देऊ मायालु, दुई आँखाबाट झर्ने छु। जति चोट।
यो गीतले भने जस्तो जीवनमा पऱ्यो हो कि होइन?
अहिलेसम्म चाहिँ परेको छैन।
आजभोलि त स्कुलमै पढ्दा पढ्दै त्यस्तो हुनसक्छ, त्यही भएर सोधेको। कति वर्षको हुनुभयो?
म 15।
केही एक दुई वर्ष बाँकी रहेछ। अब म उता जान्छु होइन, अघि पनि हामी गीत सुनिसकेका छौँ तपाईँको, एउटा गीत सुनौँ अनि त्यसपछि दर्शकलाई भन्नुपर्छ तपाईँले अलिक केही क्यारिकेचर पनि गर्नुहुन्छ अरे दुरुस्तै भन्ने कुरा नै आएको थियो, अन्तिममा त्यो पनि सुन्छौँ है। अहिले कुन चाहिँ गीत सुनाउँ?
जुन मायालाई फुल सम्झेको थिएँ भन्ने गीत चाहिँ मेरो साथीको एकदम फेभरेट गीत हो है, त्यही भएर मलाई नै अलिअलि राम्रो लाग्छ। जुन मायालाई फुल सम्झेको थिएँ त्यही मायाले छिया छिया परिगयो मन, त्यही मायाले छिया छिया परिगयो मन। सबैको मन जित्छु भन्थ्यौ, सबैको मन जित्छु भन्थ्यौ, तर आज आफैसँग हरिगयो मन, तर आज आफैसँग हरिगयो मन। Thank you.
अघि भर्खर मैले भने क्यारिकेचर पनि तपाईँ जान्नुहुन्छ, क्यारिकेचर पनि सिकेको आएको हो अथवा यत्तिकै आउँछ? कतिजनाको आउँछ खास? धेरै गर्नुहुन्छ कि अलिअलि गर्नुहुन्छ?
हजुर होइन, म चाहिँ अलिअलि मात्र, अब
कुनै एक दुईवटा हामी सुनौँ अहिले। सुरुमा
दुइटा अब मलाई मेरो इच्छा चाहिँ त्यो क्यारिकेचर पनि मलाई रमाइलो लाग्छ।
कसको गर्नुहुन्छ अहिले?
मलाई चाहिँ शेरबहादुर देउवाको चाहिँ।
अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाको। ल, शेरबहादुर देउवाले के भन्नुहुन्छ? अहिले चुनावको माहौल पनि छ नेपालमा होइन, भर्खर मात्र मतदान सकिएको छ, रिजल्ट आउने क्रममा छ, के भन्नुहुन्छ उहाँले?
अब चुनाव पनि चलिरहेछ, गीत गाउन आएको टाइम पनि छैन, आफू नेता मान्छेलाई फेरि फुर्सद पनि छैन। त्यसको बाद के गर्नु, अब गीत पनि गाउनु पर्ने। अब भोलि हारिहाल्यो भने मेरो त तक्लो पो जान्छ नि, जनताले खत्तमै हुन्छ त, जनताको भोट खेरै पो जान्छ त, होइन त, होइन त साथी?
अब उहाँको कुरा यो भयो होइन त, अर्को कुनै एउटा कसको सुनौँ?
मेरी आमै आउन त कहाँबाट आउनु, म बुढोलाई होइन। अब आफू त गाउँतिर हल्लिएर खाने बानीमा क्यारिकेचर गर्न त मरिगए आउँदैन नि त्यसका बाजु होइन।
हाँस्य टेलिचलचित्र भद्रगोलका पाणीको गर्नुभयो अहिले। ओके, मिठो स्वर सुनाइदिनु भयो, क्यारिकेचर पनि गरिदिनु भयो, तिनैजनालाई धेरै धेरै धन्यवाद छ। भोलि केही समयमै पुसको पहिलो साता तपाईँलाई टेलिभिजनमा धेरै दर्शकले हेर्न पाउनुहुनेछ अनि फेरि पनि हामी कुराकानी यसै गरी गरौँला, तपाईँको गीत सुनौला, टेलिभिजनमा हेरौँला। समय दिनुभयो, thank you so much सबैजनालाई।
Thank you.
Thank you so much.
अब।
तपाईँहरूले अरू अन्तिममा केही भन्नुहोस् दर्शकलाई, किनकि तपाईँहरूको अब प्रतियोगिता आउँदैछ भनौँ, गरेर आउनु भएको छ, टप 10मा परिसक्नु भएको छ, तर पनि टेलिभिजनमा नहेर्नु भएका र टेलिभिजनमा आउँदैछ भन्नलाई तपाईँलाई केही भन्नु छ भने।
पक्कै पनि हामी एउटा सिङ्गिङ फिल्डमा आफ्नो करियर खोजिराख्ने जति पनि हामी स्ट्रगलिङ फेजमा छौँ हामी कलाकारहरू होइन, ती सबै कलाकारहरूलाई चाहिँ एउटा राम्रो प्लेटफर्म दिनको लागि विशेष गरी यो स्कुल लेभलको बालबालिकाहरूका लागि चाहिँ एउटा राम्रो सिङ्गिङमा करियर बनाउने प्लेटफर्म दिनको लागि लैबरी सिङ्गिङ स्टारले धेरै ठुलो भूमिका खेलेको छ। र यो लैबरी सिङ्गिङ स्टार मा चाहिँ हामीले आएर यसरी अडिसन राउन्डदेखि अहिलेसम्म टप 10मा पर्न सफल भएकोमा हामी अत्यन्तै अत्यन्तै खुसी छौँ होइन। लैबरी सिङ्गिङ स्टार जुन लन्च गर्ने हाम्रो सनसाइन प्रोडक्सन हाउसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी यो सिङ्गिङ करियर बनाइराख्दा हामीलाई जति पनि दर्शक महानुभावहरूले हेर्नुभयो र हेर्न बाँकी हुनुहुन्छ उहाँहरूलाई कृपया यो हाम्रो आउने जुन पुसको पहिलो हप्ताबाट हाम्रो प्रोग्रामहरू टेलिकास्ट हुँदैछ टिभीमा, ती प्रोग्रामहरूलाई पनि अत्यन्तै माया गरेर हेरिदिनु हुनेछ र हामीलाई सपोर्ट गर्दै जानुहुनेछ। र हाम्रा फ्यान फलोवरहरू जति पनि हुनुहुन्छ र फ्रेन्ड्सहरू हुनुहुन्छ, सपोर्टरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अझै बढी सपोर्ट गर्दै जानुहोला भन्ने हामीले अपेक्षा लिएका छौँ। दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी मैले छुटाउनै नहुने नाम भनेको लैबरी सिङ्गिङ स्टार या सनसाइन प्रोडक्सन हाउसका हाम्रा आदरणीय प्रशिक्षकज्यूहरू हुनुहुन्छ, नारायण लामा सिङदेनज्यू हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हामीले जति पनि कुराहरू नसिकेका थियौँ यो सिङ्गिङ करियरमा आउनुभन्दा अगाडि, त्यो कुराहरू हामीले यो ट्रेनिङ गर्दाखेरिमा धेरै कुरा सिक्न पाएका छौँ होइन, अझ खारिएर आउन पाएका छौँ। कसरी अगाडि बढ्न सकिँदो रहेछ, यसमा के के गर्नुपर्ने रहेछ, त्यो स्टेपहरू हामीले जान्दै गएका छौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथसाथै यसै सनसाइन प्रोडक्सन हाउस र यो लैबरी सिङ्गिङ स्टारका हाम्रो डिरेक्टर म्याम हुनुहुन्छ प्रमिला तामाङ मिस, उहाँ अत्यन्तै कुशल गायिका पनि हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले पनि हामीलाई विशेष गाइडिङ गर्नुहुन्छ, विभिन्न भेराइटीका सङ्गहरू गाउनुको लागि हामीलाई प्रोत्साहन दिनुहुन्छ, इन्सपायर गर्नुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथसाथै यो आर्टिस्ट खबर हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, अब यता धेरै उहाँले भनिसक्नु भएको छ, तपाईँको आफ्नो।
ओहो, अब नेपाल आइडल आयो भन्ने त भएको थियो होइन। अब आशा त एकदम थियो कि हाम्रो। अब त्यति बेला चाहिँ अब 16 एजको माथि नै पार्टिसिपेट गर्नु पाइन्थ्यो। अब मेरो त एकदम 15, अब एकदम आशा थियो अब नेपाल आइडल आयो, अब चाहिँ के गर्नुपर्छ है भन्ने चाहिँ थियो। अब त्यति बेला चाहिँ अब निराशा नै भए जस्तो भयो होइन। तर आज आएर चाहिँ मेरो सपना पुरा भयो। सपनाको सबै यो क्रेडिट चाहिँ अब हाम्रो सनसाइन प्रोडक्सन हाउसलाई दिन चाहन्छु। एकदमै स्पेसल्ली thanks. अब हाम्रो अपकमिङ भिडियोजहरू चाहिँ अब युट्युबमा हेर्न चाहनुहुने दर्शक महानुभावहरू चाहिँ अब हाम्रो अफिसियल युट्युब पेज पनि छ, त्यसमा सनसाइन प्रोडक्सन हाउस। अब तपाईँहरूले त्यहाँ गएर अब सब्सक्राइब गरेर हाम्रो अपकमिङ भिडियोजहरू अब हेर्न सक्नुहुनेछ। अब एकदमै specially thanks to our Guru Pramila ma'am. अब हामीलाई सधैँ ट्रेनिङमा एकदमै हार्ड ट्रेनिङ दिइरहनु हुने हाम्रो गुरु आदरणीय गुरु नारायण लामा सर, त्यसै गरी तेजवती म्याम अनि गोपाल सर, यहाँलाई एकदमै thank you. अब thank you.
Okay, अब यता।
म वास्तवमा चाहिँ म आज यो ठाउँमा आउँछु भनेर मैले आशा पनि गरेको थिएन। अब म जब जन्मेँ तब मैले स्कुल गएँ, मैले गीत पनि बच्चैदेखि गाएँ। अनि मलाई चाहिँ यो ठाउँमा आउनलाई धेरै ठुलो मलाई एकदम सपना थियो बच्चैदेखि। र मेरो यो सपना चाहिँ सनसाइन प्रोडक्सन हाउसले लाइब्रेरी सिङ्गिङ कम्पिटिसनबाट चाहिँ मेरो यो सपना साकार बनाइदियो। अनि म चाहिँ अब विशेष धन्यवाद चाहिँ म यो सनसाइन प्रोडक्सन हाउस लाइब्रेरी सिङ्गिङ कम्पिटिसनको लागि म दिन चाहन्छु। अनि अरू त।
हस्, समय दिनुभयो तपाईँहरूको। भोलि पनि मैले अघि भने राम्रो गर्दै जानुहोस्, फेरि पनि हामी यसै गरी कुराकानी गरौँला है। हस्, thank you so much, thank you.